डुल्दा डुल्दै भनेको थियो, हामी मुखामुख गऱ्यौँ होइन, राम्रो भनेर क्या। त्यो टाइटल, कार्यक्रमको टाइटलै मन पऱ्यो, डुल्दा डुल्दै।
नोमिनेसनमै पर्दा नै म चाहिँ खुसी छु।
अझै अझै सिरियस हुन, सिरियस भनेको एकदमै वाला होइन कि।
झन् उसको राम्रो कुरा त के भने एकाडेमीमा परिणत गर्नु पाएदेखि बहिनीहरूलाई सिकाउनु पर्दा कति राम्रो हुन्छ होला।
फुटबल कि फिल्म?
घुमि नै रहेको छ।
नमस्ते, न्यू होराइजन क्रिएसनको डुल्दा डुल्दैमा यहाँहरू सबैजनालाई स्वागत गर्छु। अहिले फ्रेममा देख्दै हुनुहुन्छ हाम्रो होनहार डाइरेक्टर मिलन चाम्सजी हुनुहुन्छ, एन्जेला तुम्बापो हुनुहुन्छ अनि सृजना सुब्बा। इन्फा अवार्ड सुसम्पन्न भयो। डाइरेक्टर मिलन चाम्सज्यूले बनाउनु भएको दुईवटा फिल्मले गरेर टोटल चाहिँ एन्जेलाको 3वटा अनि एउटा चाहिँ बरेन बधुको भयो होइन। भनेपछि मिलन चाम्सको मुभीले 4वटा चाहिँ अवार्ड जित्न सफल भएको छ। यसको बारेमा आफ्नो फिलिङ्स बताउनुहोस् न।
सबैभन्दा पहिला चाहिँ कार्यक्रमको नाम बहुत मन पऱ्यो क्या, त्यो डुल्दा डुल्दै भनेको थियो, हामी मुखामुख गऱ्यौँ होइन, राम्रो भनेर क्या। त्यो टाइटल, कार्यक्रमको टाइटलै मन पऱ्यो, डुल्दा डुल्दै। र हिजोको जुन दर्शकको मायाको लागि जुरीलाई स्पेसल्ली thank you. इन्फा अवार्डमा हामी एउटा सहभागी भएका थियौँ र विशेष गरेर म भन्दा पनि मैले हिजो सृजनालाई पनि भनेको थिएँ, सृजनाले जित्दाखेरि बहुत म खुसी थिएँ, किनकि वेल डिजर्भ हो। म सधैँ जहिले पनि म भनिराख्ने, म अब धेरै कलाकारहरूसँग काम गरियो, तर सृजनाको कामलाई चाहिँ साँच्चै त्यो सबैले मूल्याङ्कन गर्नै पर्छ जस्तो लाग्यो। जुन हिजो मूल्याङ्कन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई। Thank you.
Best director jury, best supporting actress actor, अहिले त एक्टर भनिन्छ समग्रमा होइन, सृजना सुब्बा। डाइरेक्टर साहबले भनिहाल्नुभयो है कि एक्टिङको त क्विन नै हो। हजुरको फिलिङ्स बताउनुहोस्।
नमस्कार। अभियसली खुसी त लागि नै हाल्छ अवार्ड पाउँदाखेरि, समग्र रूपमा खुसी लागेको छ। विशेष गरी जुरीलाई धेरै धेरै धन्यवाद।
नेसनल अवार्ड नै जित्नुभएको, अझ इन्टरनेसनल अवार्ड पनि जित्नु भएको छ। अवार्ड जित्नु त अब शीर्षस्थ अवार्डहरू त जिति नै सकियो, अब के?
होइन, मान्छेले कहिले पनि अवार्ड जित्ने भनेर त काम गरिँदैन नि त, तर आफ्नो एउटा उद्देश्य चाहिँ के रहन्छ भने काम गर्दाखेरि चाहिँ राम्रो काम गर्न खोज्दा चाहिँ अर्को काम अब जुन मैले काम गरिसकेँ त्योभन्दा फरक कामहरू अझै राम्रो काम गर्न पाऊँ भन्ने हो। त्यसै सिलसिलामा अवार्ड पाउनु भनेको चाहिँ त्यो चिजहरूले चाहिँ हामीलाई अझै अझै सिरियस हुन, सिरियस भनेको एकदमै वाला होइन कि होइन, अझै जिम्मेवार बनाउन चाहिँ प्लस गर्छ र त्यसले केही चिजहरू चाहिँ यसो अलिकति इन्करेज गर्ने हो। तर अवार्डै पाउँछ अब पाइएन भन्ने भन्ने होइन, हाम्रो जीवनको उद्देश्य भनेको त राम्रो काम गर्ने हो। राम्रो काम गर्दा गर्दै पाइन्छ भने त्यो चिज त खुसी मान्नै पर्ने कुरा हो नि त।
अब आउँ हाम्रो एन्जेलाको पक्का एन्जेला नै होइन, एन्जेला साक्षात एन्जेला यहीँ हुनुहुन्छ। आज आक्सफोर्डमा चाहिँ सो भइराखेको छ भित्र। त एन्जेला, युके आएको कपाल अफ डेज मात्र हुँदैछ, कस्तो भइरहेछ? अझै हावामा उडेको अनुभव भइरहेछ के छ?
जस रमाइलो लागिरहेको छ। अब यहाँको अहिले इन्भाइरोमेन्ट पनि एकदमै चिसो चिसो छ, पानी पनि परिरहेछ। जस 13thमा आएको थिएँ अनि 14मा चाहिँ अब घुमेँ, अनि जस मलाई घुमाउनु भयो, घुमेँ, अनि तर अहिलेसम्म घुमि नै रहेको छ। अनि अब अघि पनि कुराहरू भइरहेको थियो, अब फेरि आउन सकिन्छ। अब भोलिको दिन त देख्नु त देखिएको छैन, तर फेरि आउने मौका चाहिँ हुन्छ जस्तो लाग्छ। अब तिनचोटि नै हो क्यान्सल भएको भन्दा नि अब गेमले गर्दाखेरि यहाँ उपस्थित चाहिँ हुन नसकेको, तर अहिले फाइनल्ली त आएँ, तर आएर पनि फेरि फर्किहाल्नुपर्ने अवस्था आयो। अब जति भेटघाट भयो यहाँनिर एकदमै सबैजनासँग भेट्न, एउटा आफन्तहरूसँग भेट्ने मौका पाएँ, सबैसँग भेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
फुटबल कि फिल्म
फुटबल नै हो। म फुटबलले गर्दाखेरि नै अब एक्टिङतर्फ पनि गयो।
है?
अब मेन क्रेडिट चाहिँ अब हाम्रो मिलन चाम्स दाइलाई नै दिनुपर्छ अनि प्रेम सरलाई। उहाँहरूले नै अब खेल्नुपर्छ, आफ्नो क्यारेक्टरमा आफूले खेल्दा राम्रो हुन्छ भन्नुभयो। अनि हाम्रो सृजना सुब्बा दिदीले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो, इन्करेज गर्नुभयो। अब उहाँहरू त हुनुहार कलाकार हो, अब थिएटरको नै होइन, अनि जस उहाँहरूसँग काम गर्नु पाउँदाखेरि चाहिँ एउटा इजी वे चाहिँ बनाइदिनु भयो, अनि जे होस् राम्रो पनि भयो, राम्रो रिभ्यूहरू पनि आयो।
एक्टिङमा चाहिँ सबैलाई एउटा अचम्भित नै बनाउनु भएको छ तपाईँले होइन, कि not only फुटबलको चाहिँ हिरो होइन, तर कि पक्का पक्का पर्दामा पनि एक्टिङ चाहिँ गर्न सक्ने। तर एक्टिङ भन्दा पनि मैले चाहिँ के देखेँ, मैले दुईचोटि हेरिसकेँ है, युगीको त अब डिस्ट्रिब्युसन नै मैले गर्दैछु। म आफै पनि थोरै थिएटरको अनुभव राख्ने भएकोले मैले सिधै भनिदिन्छु कि जीवन्त एक्टिङ गर्नुभएको छ, अनि आफूमा एक्टिङ नै होइन त्यो कि एक्चुअली हो भइरहेछ भन्ने हामीलाई अनुभव भयो। तर अब फिल्म पनि कन्टिन्यू गर्ने विचार चाहिँ के के छ?
कन्टिन्यू गर्ने त विचार त छैन, अब फुटबलमै अब कन्टिन्यू नै भइ नै रहेको छ। अहिले चाहिँ अब फुटबललाई नै हो फर्स्ट प्रायोरिटी नै दिने भनेको चाहिँ, फिल्मतिर त छैन। हजुर।
भनेपछि अर्को फिल्म अब मिलन चाम्सज्यूले भन्नुभयो भने तपाईँ खेल्ने कि नखेल्ने? उहाँ यहीँ हुनुहुन्छ?
अब फिल्म त अब खेल्नु हुँदैन नि होइन। अब यस्तो हो, स्पोर्ट्स टाइपकै भयो भने चाहिँ अब सकिन्छ होइन, अब अरू क्यारेक्टरहरूको आयो भने चाहिँ सकिँदैन।
न, it's right. हजुर, इन्फाले तपाईँलाई सम्मानित गर्नुभयो, एउटा राष्ट्रिय खेलाडी प्लस अब एउटा कलाकारको हिसाबमा पनि उहाँले सम्मान चाहिँ गर्नुभयो। अवार्ड नै चाहिँ यहाँलाई दिइएन कुनै पनि, यहाँको के विचार छ यसमा?
अब मलाई त अब मुभीको बारेमा त्यस्तो साह्रो थाहा पनि छैन होइन। अब अवार्ड नै पाउनुपर्छ भन्ने त होइन, तर नोमिनेसन हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मेरो लागि चाहिँ। अनि अब जसले पाउनुभयो उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन, अब उहाँले डिजर्भ नै गर्नुहुन्छ। अब म त फर्स्ट टाइम मेरो आफ्नै रियल स्टोरीमा अब रियल क्यारेक्टर खेलेको होइन। अब फिल्म इन्डस्ट्रीमा नोमिनेसनमा नाम पर्नु नै ठुलो कुरा र इन्फा इभेन्टलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जुरी टिमलाई नै धन्यवाद दिन चाहन्छु। जे होस् नोमिनेसनमै पर्दा नै म चाहिँ खुसी छु, मैले पाउनुपर्छ भन्ने छैन। अब फुटबलमा त अब पाइ नै रहेको छु अवार्डहरू त, तर अब त्यस्तो दुःख मन चाहिँ छैन कुनै पनि यस्तो कुराहरूमा चाहिँ। नोमिनेसन हुनु नै मेरो लागि चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
सानो एउटा कुरा, आमाको भूमिका निभाउनु भयो एन्जिलामा, एन्जिलालाई तपाईँले साक्षात्कार गर्दा अर्थात् एन्जिलासँग नै स्क्रिन सेयर भयो होइन, तपाईँलाई चाहिँ एन्जिलाको पर्सनल्ली तपाईँलाई कस्तो लाग्यो एन्जिलाको बारेमा केही भन्नुहुन्छ कि?
होइन, एन्जेलाको पर्सनल बारेमा त हामीले धेरै पनि कुरा गरिसकेका छौँ। उसले चाहिँ हामीले त्यहाँनिर स्क्रिनमा मात्रै सेयर सुटिङमा भन्दा पनि उसले चाहिँ एउटा कुरा चाहिँ ऊ क्लासमा पनि बसेको थियो, मण्डलाको एक्टिङको क्लासमा। अनि उसले चाहिँ त्यतिखेर उसको गेम पनि भइरहेको थियो, अनि बिहानै आएर ऊ क्लास लिएर 11 बजे फर्किन्थ्यो होइन। अनि ऊ उता गेम पनि सुरु गर्थ्यो र त्यतिखेर चाहिँ उसले एकदमै बेसिक कुराहरू चाहिँ एकदमै हुन्छ नि, उताको एउटा खालके प्रेसर त हुन्छ नि त, उसले अघि भने जस्तै मेरो फिल्ड यो होइन, नहुँदा नहुँदै उसको डिफ्रेन्ट फिल हुँदा हुँदा नि एकदमै उसले बेसिक चिजहरू चाहिँ मजाले त्यो चिजहरू चाहिँ सुनेर बुझेको थियो र नै हामीलाई काम गर्दाखेरि एकदमै सजिलो भयो। अनि उसलाई चाहिँ अब त्यहाँ एउटा छोरी पनि सँगसँगै छ, अनि यसो नयाँ आर्टिस्ट, ऊ त आर्टिस्टै होइन तर पनि एकदमै नयाँ मान्छेसँग काम गरेको यस्तो अप्ठ्यारो भन्ने कुरा चाहिँ कहिले पनि भएन। अनि त्यो चाहिँ एउटा आर्टिस्टको लागि सजिलो कुरा, अनि अर्को कुरो चाहिँ अब एउटा टिचरको लागि पनि त्यो एकदमै ठुलो गर्वको कुरा हो। एकदमै।
एकदमै नो न किसिम एन्जेला चाहिँ खासमा भन्ने हो भने ऊ अगाडि छ भनेर भनेको होइन, सबै दर्शकहरूलाई पनि थाहा भइसक्यो। अब पछि भेट भएका सिने कलाकारहरूले पनि मलाई एक्सप्रेस गरे हिजो म त्यहाँ थिएँ होइन, त्यो जमातमा सबैजना भने कि एकदम डाउन टु अर्थ कि। अनि उहाँको प्रश्न, मैले प्रश्न गर्दा उहाँले दिने उत्तरको हेर्नुहोस् न शैली होइन, कि नेचुरल छ, उनले बनाएर बोलेकी पनि छैनन् क्या होइन, हृदयदेखि आइरहेछ अनि नेचुरल भइरहेछ क्या त्यो, अनि कुनै बनावटी पनि छैन। एन्ड एक्ज्याक्टली उनले फिल्ममा एक्टिङ गरेकै जस्तो पनि देखिन्थ्यो त्यो, आफूले पनि भनिन अघि एकदम जीवन्त छ क्या है। So hats off to you होइन, अनि खुसी लाग्यो फेरि पनि भेट्न पाइयोस् होइन। यहाँको अब इन्डियाबाट खेल्दै हुनुहुन्छ, होपफुली अब फेरि युरोपबाट खेल्ने मौका पनि मिल्न सक्छ। यहाँको सुन्दर भविष्यको लागि हामी शुभकामना दिन्छौँ। अनि अन्तमा मलाई एउटा प्रश्न सोध्न मन लागेको थियो, त्यो चाहिँ के हो भन्दाखेरि अब फुटबल को चाहिँ जस्तो कि एउटा उमेर हुन्छ नि त, एउटा समय हुन्छ, त्यो फुटबलको करियर सकिसकेपछि यहाँले के गर्ने विचार गर्नुभएको छ?
मेरो चाहिँ मेन भनेकै फुटबल करियर अब रिटायरमेन्ट भएपछि चाहिँ अब एकाडेमीलाई नै हेर्ने चाहिँ मेरो इच्छा छ। अब फुटबलमा अब सुरुवात त फुटबलबाट नै गरेको, तर अन्त्य पनि फुटबलमै गर्ने चाहिँ विचार छ। हजुर।
भनेपछि तपाईँले आफैले नै एउटा गर्ल्स एकाडेमी खोल्ने तपाईँको विचार हो होइन? हजुर, ल यसको लागि
मेन प्रायोरिटी चाहिँ वुमेन्सलाई नै दिने हो। हजुर।
अन्तिममा अब डाइरेक्टर साहबलाई पनि भन्नु पर्यो र अहिले हामी सम्झिन चाह्यौँ हाम्रो प्रोड्युसर प्रेम सरलाई, होइन? र उहाँहरूले एन्जेला नानीको घर बनाउने एउटा अभियान चलिरहेको छ, होइन? यसको बारेमा अन्तमा छोटो यहाँको के भनाइ छ, यो सन्देश या एउटा समाचार यहाँनिर हजुरले दिनुहोस् न हजुर, या अनुरोध भनौँ, होइन?
यस्तो छ, अब मेन कुरो प्रेम सर जसले चाहिँ एउटा सोच बनाउनु भयो एन्जेलाको घर, किनभने एन्जेलालाई सबैभन्दा बढी नजिकबाटै चिनेको नै प्रेम सरले चिन्नुभयो र नै यो फिल्म बनियो। अनि त्यो कारणले गर्दाखेरि एउटा काठमाडौँमा एउटा एन्जेलाको लागि एउटा राम्रो घर, अनि त्यसमा पनि फेरि एन्जेलाको आफ्नो सोच छ, अलिकति राम्रो किसिमले बन्यो भनेदेखिलाई आफूले जस्तै दुःख नपाओस् बहिनीहरूले, र त्यो एउटा एकाडेमी जस्तो बनाएर त्यहाँनिर चाहिँ फुटबल सिकाउने भन्ने जुन एउटा सोच छ। अब तर त्यो सोचको लागि त अब यो त किनभने एकदमै लङ टर्ममा धेरै लामो समयसम्मको लागि हो, त्यसको लागि पूर्वाधार अब अहिले नै बनाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ अब एउटा क्याम्पेन चलाइरहेको छौँ हामीले पहिलादेखि नै। त्यसमा हङकङवासी दाजुभाइ दिदीबहिनीहरूले एकदमै हेल्प गर्नुभएको छ। अनि युकेमा पनि तपाईँहरूले एन्जेलाको प्रोजेक्टको लागि वा प्रोजेक्ट एन्जेला घरलाई सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, र गरी पनि रहनु भएको छ। त्यसको लागि चाहिँ एकदमै हामी हाम्रो टिम प्रेम सर, म, एन्जेला, हामी सबै टिमको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको एकदमै ठुलो मनको लागि। अब एन्जेलाको खुसी भनेको नै त्यही हो, अघि भने किन एउटा खेलाडीलाई म घरिघरि एन्जेलासँग पनि कुरा गर्ने गर्छु। एन्जेलाले चाहिँ नि कहिलेकाहीँ अब खेल हो, कहिलेकाहीँ हारिन्छ, अनि हार्दाखेरि त्यो जुन किसिमको चाहिँ नि हामीले कमेन्टहरू हेरिरहेको छौँ नि, अब एन्जेला चाहिँ मानिलिउँ चुम्बक जस्तो क्या, उसले चाहिँ गोल पोस्टमा चाहिँ अन्जिला जानु बित्तिकै चाहिँ छेक्नै पर्छ भन्ने किसिमको जुन दबाब आउँछ, त्यो एक किसिमले राम्रो पनि हो, एक्सपेक्टेसन हाई छ नि त एन्जेलासँग। तर पनि फेरि अब बुझिदिनु पर्ने कुरा चाहिँ के हो भने मान्छे हो नि त एन्जेला, सबै कुरो गोल छेक्छ भन्ने कुरो होइन, तर फेरि हामीले बिर्सनु हुँदैन अन्जिला अहिलेसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ किन रेगुलर चाहिँ नै क्लबहरूले किनेर लगिरहेछ त भन्दाखेरि त एन्जेलासँग केही न केही त छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुरा पनि बुझिदिनु पर्ला। त्यो प्रेसरले चाहिँ कहिलेकाहीँ एन्जेला पनि म एकदमै बिचरा डराउँछ क्या, जस्तै फेसबुकमा केही पोस्ट हाल भनौँ भने एन्जेला हाल्दै हाल्दैन, होइन मैले मेरो फुटबल हो मेरो जिन्दगी, मैले मेरो फुटबलका मेरो फ्यानहरूलाई मैले बिच्काउनु हुँदैन, उहाँहरू मसँग अहिले रिसाउनु भएको छ, मैले गोल छेक्नु सकिनँ भनेर 2-3 दिन कति दिनसम्म सुत्दैन होइन। अनि त्यो टेन्सन हुँदाखेरि चाहिँ टेन्सन नल्याऊ भनेर हामीले सम्झाइराखेको हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि त्यही नै हो उसले अब झन् उसको राम्रो कुरा त के भने एकाडेमीमा परिणत गर्नु पाएदेखि बहिनीहरूलाई सिकाउनु पर्दा कति राम्रो हुन्छ होला भने पछाडि हामीले ल सपोर्ट गर्नुपर्छ, झन् सपोर्ट गर्नुपर्छ भन्ने भयो क्या, त्यही नै हो।
यसको बिट मार्नु पर्दाखेरि अहिले मैजारो गर्नु पर्दाखेरि दुईवटा कुरा चाहिँ मैले टिप्पणी गरेँ। एउटा अहिले तपाईँले भन्दै गरेको डाइरेक्टर मिलन चाम्सज्यूले भन्नुभएको त्यो जुन एउटा स्टेटमेन्ट छ त्यसलाई मैले जोड दिन चाहेँ, एको गर्न चाहेँ। त्यो के हो भन्दाखेरि चाहिँ खेलाडीहरू चाहिँ एकदमै गाह्रो छ उनीहरूलाई। म के के हिसाबले भन्छु भने यो मेन्टल प्रेसर भन्ने कुरा चाहिँ फिजिकल प्रेसरभन्दा एकदमै दसौँ गुणा चाहिँ पीडादायी छ। त्यसले गर्दाखेरि उहाँको बरु हामी शुभचिन्तक बनेर शुभकामना दिउँ अनि पोस्ट गर्दाखेरि पनि नाना थरीको पोस्ट नगरौँ, होइन, जसले उसलाई मेन्टल्ली त्यसले गर्दाखेरि चाहिँ भोलिपल्टको गेम आउने दिनहरूको गेमहरूमा चाहिँ असर पर्न सक्छ। त्यो खालको कामहरू नगरिदिउँ हामीले, होइन? र अन्तमा प्रोजेक्ट एन्जेला घरलाई हामीले सफल पार्नको लागि हरेक कुनाबाट, हरेक क्षेत्रबाट, हरेक ठाउँबाट हामी नेपालीहरू जुटौँ र हामीले यो क्याम्पेन चाहिँ तपाईँ आफैले पर्सनल्ली पनि गर्न सक्नुहुन्छ, त्यो भन्न चाहेँ। हस्त, नमस्ते।